यथास्थितिमै एमसीसी टेबल भई सरकारमा बस्दैनौ, प्रचण्डको भनाई। आजदेखि शैक्षिक संस्था खोल्न पाइने, थप नयाँ नियम लागू। देउवालाई प्रचण्ड र नेपालको चेतावनी, संसदमा एमसीसी पेश गर्न जबरजस्ती नगर्नुहोस्, गठबन्धन भत्किन्छ। फागुन 1 गते मधेस प्रदेशमा सार्वजनिक बिदा, कर्णालीमा छाउ प्रथा उन्मूलनको सरकारी प्रयास, प्रशासन गोठ भत्काउने, जनता बनाइरहने। काठमाडौँमा सडकमा यस्तो गर्दैछ किन प्रहरी, एकैपटक 1700 भन्दा बढी कारबाहीमा, अब अनलाइनबाटै 5 लाख रुपियाँसम्म ऋण पाइने। के कति चाहिन्छ कागजात, सम्पूर्ण जानकारी आजकै समाचारमा। कञ्चनपुरमा राष्ट्रिय बाघ सर्वेक्षण कार्य सुरु, देउबा दाहाल र नेपालबीच छलफल, एमसीसीमा भएन सहमति लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, चुलबुले मिडियाको न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म सबैजनाले हेर्नुहोला र हाम्रो हौसलाको लागि भिडियोमा एक लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा एमसीसीको प्रसङ्ग। आसन्न संसद बैठकमा यथास्थितिमा एमसीसी सम्झौता टेबल भएमा नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिने भएको छ। संशोधन वा परिमार्जन नगरी सम्झौता टेबल गरिए सरकारमा बस्न नैतिक रूपमा नमिल्ने माओवादी अध्यक्ष प्रचण्डले स्पष्ट पारेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादीका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित एमसीसी संसदमा टेबल गर्ने नगर्ने बारे छलफल भएको थियो। प्रधानमन्त्री देउबाले आगामी बैठकमा एमसीसी टेबल गर्ने अडान राखेका थिए भने प्रचण्ड र नेपालले यथास्थितिमा टेबल नगर्न प्रधानमन्त्रीलाई भनेका थिए। दर्शकवृन्द, एमसीसी राष्ट्रघाती सम्झौता हो, यसलाई पास गर्न दिनु हुँदैन भन्ने कतिजना हुनुहुन्छ? कमेन्टमा नो एमसीसी भनेर दबाब स्वरूप कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार, आजदेखि शैक्षिक संस्था खुल्ने भएका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको बैठकले आज स्वास्थ्य मापदण्ड अपनाएर शैक्षिक संस्था खोल्न पाउने निर्णय गरेको थियो। सोही निर्णय तथा मानव स्रोत विकास केन्द्रले स्थानीय तहमा सर्कुलर गरेको थियो। विश्वविद्यालय, विद्यालय, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी 2078 फागुन 1 गतेबाट सञ्चालन गर्ने केन्द्रले जारी गरेको विज्ञप्तिमा भनेको छ। यसका साथै विद्यालय सञ्चालन गर्दा 12 वर्ष पुरा भएका विद्यार्थीहरूका हकमा नियमित रूपमा 12 वर्ष पुरा नभएका विद्यार्थीको हकमा आलो पालो दिनमा कक्षा सञ्चालन गर्न भनिएको छ। त्यसैगरी अब अर्को समाचार, अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरुद्ध चौतर्फी विरोध प्रदर्शन भइरहँदा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच घनीभूत छलफल भइरहेको छ। छलफलले कुनै निष्कर्ष ननिकाल्ने केवल बैठकमा मात्र उपस्थित भएको देखिन्छ। शनिबार पनि प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ गठबन्धनका तीन शीर्ष नेताहरूका बीच एमसीसी पास वा फिर्ता पठाउने भन्ने विषयमा निष्कर्षविहीन छलफल टुङ्गिएको छ। दुई नेता एकातिर प्रधानमन्त्री शेरबहादुर देउबा एकातिर भएर छलफल टुङ्गिएको बालुवाटार स्रोत बताउँछ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति देउबाले अब ढिला नगरी एमसीसी संसदमा पेश गर्नुपर्ने भनेका थिए, तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने संसदमा एमसीसी पेश गर्न नहुने अडान राखेका थिए। प्रचण्ड र नेपालले संसदमा एमसीसी पेश गर्नु अघि दलहरूबीच साझा धारणा बनाएर जानुपर्ने भनेका थिए। साथै स्थानीय तहको निर्वाचनपछि मात्र एमसीसीको विषयमा अघि बढ्न सकिने दुई नेताको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। मधेस सरकारले जनयुद्ध दिवसको अवसरमा फागुन 1 गते सार्वजनिक बिदा दिने घोषणा गरेको छ। शुक्रबार मधेस सरकारका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले एक विज्ञप्ति जारी गर्दै जनयुद्ध दिवसको अवसरमा आज सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएका हुन्। मधेस सरकारमा नेकपा माओवादी केन्द्र सहभागी भएपछि पहिलो पटक सरकारले औपचारिक रूपमा जनयुद्ध दिवस मनाउन लागेको छ। यसअघि सत्तारूढ दल जनता समाजवादी पार्टी नेपालले भने मधेस आन्दोलनसँग केन्द्रित रहेर विभिन्न कार्यक्रमहरू गर्दै पनि आएको थियो। त्यसैगरी अब कर्णालीको प्रसङ्ग। कर्णालीमा छाउ प्रथा उन्मूलनको सरकारी प्रयास, प्रशासन गोठ भत्काउने, जनता बनाइरहने। पञ्चपुरी नगरपालिका 4 स्थित कर्णबहादुर रोकाएको घरबाट 20 मिटर टाढा एउटा सानो कुखुराको खोर बनाइएको छ। कुखुराको खोरमाथि सानो टिनले छाएको एउटा कोठा पनि छ। एक काठको कडीमा 7वटा साना काठका टुक्राहरू जोडेर माथिल्लो तलामा जान मिल्ने बनाइएको छ। यसलाई लिस्नु वा भर्याङ भन्न सकिन्छ। माथिल्लो तलामा जाँदा वरिपरि कुनै बार छैन। यो घर झट्ट हेर्दा कुखुराको लागि बनाइएको हो कि भन्ने लाग्छ, तर सत्यता फरक छ। रजस्वला भएको समयमा महिलाहरूलाई छाउ भर्नका लागि बनाइएको घर हो यो। यसलाई आधुनिक छाउगोठ भन्दा पनि हुन्छ। कर्णबहादुर आफै छाउ विरोधी हुन्, तर वृद्ध आमाले नमानेपछि उनले सुधारिएको छाउगोठ निर्माण गर्नुपर्ने बाध्यता आइलायो।
त्यही अर्का स्थानीयको बाध्यता पनि यस्तै छ। आफ्नो नाम बताउन नचाहेका उनले भने, पहिले भुइँमै सानो गोठ बनाएर बसाल्ने गरिएको थियो। मेरो आमा पनि अहिले गोठमै हुनुहुन्छ। उहाँलाई जतिखेर पनि घर बस्न मात्रै भन्नुहुन्न, उहाँलाई जति भने पनि घर बस्नै मान्नुहुन्न। के गर्ने, आमाले भनेपछि हामीले मान्नै पर्ने बाध्यता छ। यी उदाहरण मात्र हुन्। सुर्खेतको पश्चिम क्षेत्रमा पर्ने बराहताल, चौकुने र पञ्चपुरी नगरपालिकामा रहेका अधिकांश जनप्रतिनिधिहरूले समेत छाउ बार्ने गरेका छन्। राज्यले छाउ बार्नु र बार्न बाध्य पार्नुलाई दण्डनीय अपराध भने पनि कुसंस्कार नागरिकको मनबाट हट्न सकेको छैन। रूढिवादी परम्पराले गिजेलेको कर्णाली तथा सुदूरपश्चिमको एक साझा समस्या हो छाउपडी प्रथा। महिला रजस्वला भएको दिनदेखि कम्तीमा 5 दिन गोठमा बस्नै पर्ने यो कुरीतिले महिलाको अकालमै मृत्यु समेत हुने गरेको छ। कहिले गोठमै निसासिएर महिलाको ज्यान गएको खबर समाचार हामी सुन्न सक्छौँ भने कहिले सर्पले डसेकै कारण गोठमा बसेकी महिलाको ज्यान गएको सुन्छौँ। दर्शकवृन्द, रजस्वला बार्नु हुँदैन भन्ने कतिजना हुनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। काठमाडौँ उपत्यकाका सडकमा अहिले ट्राफिक प्रहरी निकै आक्रामक बनेको छ। एकै दिन ठूलो सङ्ख्याका सवारी चालक कारबाहीमा परेका छन्। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा एकै दिन ट्राफिक नियम उल्लङ्घन गर्ने 1703 जना सवारी चालकमाथि कारबाही गरेको जनाएको छ। बिहिबार काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा उनीहरूलाई कारबाही गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। कारबाहीमा पर्ने सवारी चालकमा फुटपाथमा पार्किङ गर्ने 146 जना, जथाभावी यात्रु बढाउने, चढाल्ने, ओह्राल्ने 83 जना र रातो बत्तीको उल्लङ्घन गर्ने 56 जना रहेका छन्। ढोका खुल्लै राखेर सवारी चलाउने 49 जना, अवस्था ठिक नभएको सवारी साधन चलाउने 35 जना, मदिरा पिएर सवारी साधन चलाउने 44 जना र क्षमताभन्दा बढी यात्रु राख्ने 21 जना चालकलाई कारबाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ। त्यसै गरी अब अर्को समाचार। अब अनलाइनबाटै 5 लाख रुपियाँसम्म ऋण पाइने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले विद्युतीय अनलाइन माध्यमबाट प्रवाह हुने कर्जा सम्बन्धी मार्गदर्शन 2078 जारी गरेको छ। यसका केही प्रावधानहरू छन्। महिनामा निश्चित आम्दानी भएका र ब्याङ्कमा तलब जम्मा हुनेहरूका लागि निकै राम्रो अवसर हो। राष्ट्र ब्याङ्क भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले शुक्रबार उक्त निर्देशन जारी गरेका हुन्। भुक्तानी सम्बन्धी कार्य गर्न अनुमतिपत्र प्राप्त संस्थाहरूको लागि उक्त मार्गदर्शन जारी गरिएको हो। उक्त मार्गनिर्देशित जारी भएपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तलबी खाता रहेका वा पेसागत तथा व्यावसायिक आय जम्मा हुने खाता रहेका ग्राहकको हकमा अधिकतम 5 लाख रुपियाँसम्म र अन्य ग्राहकको हकमा अधिकतम 2 लाखसम्म विद्युतीय कर्जा उपलब्ध हुने भएको हो। यस्तो कर्जाको अवधि अधिकतम 3 वर्षसम्म हुनेछ। साथै कर्जा प्रदान फिर्ता भुक्तानी गर्दा एकैपटक वा किस्तामा समेत भुक्तानी गर्न सकिने गरी कर्जा प्रवाह गर्न सकिने उक्त मार्गदर्शनमा उल्लेख गरिएको छ। त्यसै गरी अब बाघ सर्वेक्षणको प्रसङ्ग। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जसहित लालझाडी जोगबुढा कम्प्लेक्समा राष्ट्रिय बाघ सर्वेक्षण शुभारम्भ भएको छ। शनिबार निकुञ्जको मुख्यालय मजगाउँमा रहेको बाघको फोटो खिच्ने स्वचालित क्यामेराको स्विच अन गरी वन तथा भूसंरक्षण मन्त्री रामसहाय यादवले सर्वेक्षण कार्यको शुभारम्भ गरेका हुन्। बाघ गणनाका लागि 520 स्थानमा क्यामेरा, 70 जना प्राविधिक र 5वटा हात्तीलाई 21 दिनसम्म परिचालन गरिने भएको छ। यसका साथै क्यामेराको चोरी तथा वन्यजन्तुको तस्करीको ठूलो चुनौती रहेकाले यसको न्यूनीकरणको लागि स्थानीय कार्यदल बैठक राखी चुनौतीको समाधान गरिने शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत किशोर कुमार महतले बताएका छन्। त्यसै गरी अब अर्को प्रसङ्ग। अमेरिकी अनुदान सहयोग परियोजना एमसीसीबारे छलफल गर्न बसेको सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटारमा शनिबार दिउँसो बोलाएको बैठक बिना निष्कर्षबिन टुङ्गिएको हो। देउवाले एमसीसीमा सहमति खोज्न माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि बोलाएका थिए। त्यसै गरी अब आजको अन्तिम समाचार। राष्ट्रिय जनमोर्चाले एमसीसी पारित नगरी नेपाल नीतिमा पुनर्विचार गर्ने भनी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका नेताहरूलाई धम्की दिएको प्रति आपत्ति जनाएका छन्। अध्यक्ष चित्रबहादुर केसीले शनिबार विज्ञप्ति जारी गरी अमेरिकी सहायक विदेश मन्त्री लूले नेपालका नेताहरूलाई टेलिफोन गरेर धम्की दिनु कूटनीतिक मर्यादा विपरीत रहेको बताएका छन्। गत बिहिबार अमेरिकी सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरी एमसीसी पारित गर्न दबाब दिएका थिए। उनले एमसीसी पारित नभए चीनका कारण पारित नभएको ठान्ने पनि बताएका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।